दर्शकबिन नमस्कार, तपाईहरुलाई हार्दिक स्वागत गर्न चाहन्छु सम्पूर्ण मिडियामा। र आज हामीसँग अतिथिको रूपमा हुनुहुन्छ एकदमै चर्चित बाबा भिमेश्वर बाबा हुनुहुन्छ। स्वागत छ भिमेश्वर बाबाजी, आराम हुनुहुन्छ?
नमस्कार, आराम छु।
अहिले पछिल्लो पटक चाहिँ तपाईँको यो बाँके कोहलपुरमा एउटा आश्चर्यजनक घटना घटिरहेको छ। सायद त्यो नेपालकै पहिलोचोटि घटेको घटना होला, जहाँ घरभित्र राखेका कुराहरू चाहिँ आफसे आफ आगो लागि हुन्छन्, होइन?
हो, हजुर,
त्यो वास्तवमै शक्ति होला त?
हो
त्यो शक्तिकै कारण त्यस्तो हुन्छ?
हो।
एउटा भिमेश्वर बाबा हुनुभएको कारणले गर्दाखेरि तपाईँलाई यो प्रश्न,
यो तपाईँको तपाईँ यहाँ मात्र नभएर केही साल अगाडि यहीँ काठमाडौँको न्यु रोडमा पनि माथि तिन तला माथि सुतिराखेको मान्छे जहिले पनि बिहान तल ल्याएर राखिदिन्थ्यो कि तपाईँको।
हजुर,
त्यो हुन्छ, यथार्थ सत्य हो।
त्यो पनि भएको थियो। भनेपछि शक्ति छ, दैवी शक्ति छ,
छ, खाटै समेत तपाईँको
त्यस्तो छ है।
छ।
वास्तवमा अहिले यो बाँके कोहलपुरमा घटेका घटनाहरू रहस्यमय छ, अचम्मित छ त्यहाँ, होइन?
हो,
कतिपयले त्यहाँ भनिराख्नु भएको छ, स्थानीयवासीले पनि हामीले प्रत्यक्ष देखेका छौँ, होइन? हामीले प्रत्यक्ष देखेका छौँ, जे चिज राख्यो त्यही चिज डढ्छ, आगो लागि हुन्छ भनेको कुराहरू छ। त्यो दैवी शक्तिकै कारणले त त्यो नहोला, के हुन्छ?
होइन, मैले अलिकति मेरो नजरले अलिकति छोटो क्लिक मात्रै हेरेँ। त्यो हेर्दाखेरि त्यो एरियामा कोही यस्ता तान्त्रिकहरू हुनसक्छ, धामी झाँक्री तान्त्रिकहरू, इन्द्रजाल खेल्ने होइन, यस्ता कोही तान्त्रिकहरू हुनसक्छ।
हजुर,
अर्थात् वीर मसानहरू जगाएर त्यो भित्र कुनै हड्डीहरू लुकाएर राखिदिएको हुनसक्छ।
हो,
त्यसलाई स्वयं त्यहाँ गएर त्यहाँको माटो अथवा त्यहाँभित्र गएर प्रवेश गरेर त्यहाँ वास्तविक के छ भनेर
हेर्न चाहियो भने
यदि गए भने यथार्थ सत्य के हो त्यो पत्ता लगाउन सकिन्छ। र त्यहाँको आगो निकाल्नु कुनै ठुलो कुरा होइन, म एकैछिनमा 15 मिनटमा त्यो खत्तम गर्न सकिन्छ, तर राज्यले चाहनु पऱ्यो।
भनेपछि त्यहाँभित्र भएका अहिले जुन घरमा घटिरहेको यो अचम्मको कुराहरू छ, होइन? जहाँ चाहिँ तपाईँको टोयलेटमा राखिएको पानीको भाँडा आफसे आफ जल्ने गरेको छ, कपडाहरू आफसे आफ जल्ने गरेको छ, होइन? अब तपाईँको त्यो आफसे आफ जल्ने गरिरहेको अवस्था छ, त्यो कुरा चाहिँ राज्य पक्षबाट तपाईँलाई सपोर्ट भएर तपाईँलाई त्यहाँसम्म पुर्याइयो भने तपाईँले त्यसको समाधान।
15 मिनटमा समाधान के हो भनेर पत्ता लगाइदिन्छु। अब त्यसमा पूजा आजा गर्नुपर्छ, त्यसमा त लाग्ला 24 घन्टा।
तर त्यहाँ पनि विभिन्न तरिकाका धामी झाँक्रीहरूले त होइन, सुन्नु न, त्यहाँ पनि विभिन्न तरिकाका धामी झाँक्रीहरूले त ट्राई गरिराख्नु भएको छ, प्रयास गरिराख्नु भएको छ, र पनि त्यहाँ चाहिँ पत्ता लागेको छैन।
तान्त्रिक खै मैले त्यस्तो देखिनँ। यदि साँच्ची राम्रो तान्त्रिक हो, जोमा तान्त्रिक शक्ति छ, जोमा त रेल तान्त्रिक शक्ति छ होइन, त्यो मान्छेले त्यहाँ के भइराखेको छ यथार्थ सत्य थाहा पाउन सक्छ। र त्यहाँ विभिन्न विधिहरू हुन्छ, त्यो विधिले आफ्नो तन्त्र मन्त्रले उहाँहरूलाई बाँधेर एकीकृत गरेर एक ठाउँमा राख्न सकिन्छ। यसको जलप उदाहरण के हो भने अहिले भइराखेका हाम्रो यहाँ भइराखेको दक्षिणकाली माता त्यो एउटा हो, जहाँ दक्षिणकाली आमालाई पनि तान्त्रिक विधिबाट बाँधेर पकाएर ल्याएर त्यहाँ राखेर त्यो खोलाको छेउमा राखेको, यो तपाईँले शास्त्रमा हेर्नु पनि भेट्नुहुन्छ।
हो, हजुर।
त्यसैले त्यो तान्त्रिक विधिले त्यहाँ के भइराखेको छ त्यो केलाएर बाँध्नुपर्छ।
भनेपछि त्यो घरभित्र भएका घटनाहरू जुन अहिले तपाईँको एकदमै अचम्म तरिकाको घटनाहरू घटिरहेको छ, यो चाहिँ एउटा तान्त्रिक विधिबाट गरिएको घटना, घटाइएको घटना भन्न सकिन्छ?
यथार्थ सत्य भन्न सकिन्छ, गर्न पनि सकिन्छ, भन्न पनि सकिन्छ। र मैले भने नि तपाईँलाई सानो सानो कुराबाट होइन मानिसहरूलाई धेरै कुराहरू गर्न सकिन्छ। मैले भने एउटा टालोको भरमा, एउटा कपडाको भरमा कसैको ज्यान लिन पनि सकिन्छ पत्रकार महाशय,
तान्त्रिक विधि त्यतिसम्म हुन्छ।
त्यतिसम्म हुन्छ।
तर त्यहाँ त कुनै पनि तरिकाले पत्ता नलागिसके पछाडि अन्तिममा सिसी क्यामेरा जडित पनि भएको छ, होइन? त्यो डिएसपी साहबदेखिको डिएसपी साहबको कमान्डमा प्रहरी प्रशासन पनि पुगिसकेको छ त्यहाँ, होइन? तान्त्रिक विधिहरूबाट पनि हेरिएको छ र पनि पत्ता लगाउन सकिरहेको छैन।
होइन, आजभन्दा 4000 वर्ष पहिला नै भगवान् गौतम बुद्धले भन्नुभएको थियो, अब संसारमा यस्ता सूक्ष्म क्यामेराहरू बन्नेछन् जसले भगवान्हरूसँग बोल्न त सक्दैनन् तर उहाँहरूलाई पनि देख्न सक्छन् भनेर होइन। अब त्यो क्यामेराहरू पनि आइसक्यो, सूक्ष्म भिजुअल गतिहरू होइन देख्न सकिन्छ। भर्खरै ममै एउटा अचम्म भइराखेको छु, मैले एउटा तस्बिर खिचिराखेकोमा भैरवको मन्दिरमा त्यसमा एउटा भैरवको बाणको छाया आइराखेको थियो होइन।
हजुर।
यस्ता किसिमको हुन्छ, क्यामेराहरूमा आउन सक्छ, तर अब कतिको विधिगत हिसाबले गरेको छ होइन।
अब त्यो हेरेर हुन्छ। अब त्यसमा समथिङ is there, अब त्यहाँ केही न केही छ। त्यहाँ चाहिँ मैले भनिहालेँ त्यो ठाउँमा नगइकन आफूले यहाँबाट हेरेको भरमा
होइन, त्यहाँ त तपाईँको भगवान्को वास भएको थियो होला होइन, त्यो माथि चाहिँ भगवान्को एउटा वास भएको ठाउँलाई चाहिँ भत्काएर घर बनाइएको थियो होला भन्ने आशंकाहरू पनि छ नि त।
नै हो, दुई तरिकाले हुनसक्छ क्या। त्यहाँ कि दैविक शक्ति थियो कि दानवीय शक्ति थियो क्या, दुईटामा एउटा नकारात्मक।
तपाईँ एउटा धर्मगुरु भएको कारणले गर्दाखेरि मैले यो प्रश्न गर्दैछु तपाईँसँग।
तर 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 what I seen there, जे मैले देखिराखेको छु त्यो आगो जल्नु यो भन्ने कुराहरू होइन, त्यहाँ चाहिँ एउटा नकारात्मक शक्ति नै हुनुपर्छ,
हजुर। त्यो चाहिँ भनेको बाह्य प्रयोग, बाह्य शक्ति प्रयोग भयो, त्यहाँ दैवी शक्ति छैन।
प्रयोग भएकै हुनु होइन। त्यहाँ केही शक्तिहरू छ जुन शक्तिलाई चाहिँ बाहिरी शक्तिबाट उजागर गरेको छ।
होइन, त्यो हो कि पनि भन्न सकिन्छ। कसरी हो बाह्य शक्ति प्रयोग भएको, तान्त्रिक मान्त्रिक विधिबाट चाहिँ तपाईँको त्यसलाई प्रयोग गरिएको छ कि भन्न सक्ने एउटा प्रमाण चाहिँ के छ भने, जसरी त्यहाँ ढोकामा लेखिएको छ नि, होइन, हो हो,
हो राइट, भोक मागेको छ तेरो स्वास्नी छोरी खान्छु भनेको त्यसमा हो, समथिङ is there.
त्यसमा जस्तो नौगेडी चाहियो मलाई, होइन, तेरो छोरीको तेरो श्रीमतीको भोग खानु पर्यो मलाई भन्ने जस्ता कुराहरू त्यहाँ लेखिएको छ। यदि तपाईँको त्यो तपाईँको दैविक शक्ति हो भने त त्यसरी लेखिँदैन थियो होला,
हो होइन, हो यहाँनिर शङ्काको विषय यहाँनिर छ। कुनै पनि शक्तिमा छाया हुन्छ होइन, अक्षर हुँदैन के, देखिँदैन, छाया हुन्छ, भित्तामा लेखिँदैन क्या, होइन, कोरिँदैन।
अक्षर देखिँदैन। हजुर।
त्यसमा चाहिँ केही न केही लुकेको छ भन्न सकिन्छ होइन।
हो।
यो दैविक शक्ति भने it's sound क्या, it's non unseen क्या, यो आँखाले देखिँदैन होइन, यो साउन्ड हो क्या, जुन हावा छ, हावाको गति छ, चेप छ, उसले उडाउन सक्छ, भत्काउन सक्छ, फुडाउन सक्छ होइन, तर देखिँदैन कि, it's unseen होइन, त्यो लेखेको हुँदैन कि।
होइन, त्यो कुराले चाहिँ अलिकति शङ्का लागिरहेको छ, शङ्का जनाइरहेको छ।
हो हो इन हो त्यहाँ
त्यही कारणले गर्दा सिसी क्यामेरा जडित पनि भएको छ त्यहाँनिर, होइन।
हो राइट राइट।
तर अर्को कुरा अचम्मको कुरा के छ भने गुरु, त्यहाँनिर जस्तो भान्सामा कुनै सामान पकाइयो अथवा त्यहाँनिर तपाईँको कुनै सामान राखियो भनौँ, कपडाहरू केही राखियो भने भान्साबाट जस्ट बाहिर निस्केर फेरि भान्सामा पुग्दाखेरि त्यो कपडा जलिसक्छ कि, अथवा ओल्लो कोठामा केही सामानहरू राखेर चाहिँ अब सामान त भइहाल्छ नि, लत्ता कपडाहरू होइन, त्यो सामानहरू पल्लो कोठामा आफू नपुग्दाखेरि त्यो जलिसक्छ।
फेरि त्यहाँ मैले देखेँ र मेटेरियल मात्रै जलेको देखेँ है पत्रकार मास्टर, र मेटेरियल भनेको कपडा बाल्टिनहरू मात्र क्या, तर ती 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 तपाईँको खाटहरू राखेको छ, त्यो जलेको छैन है।
हो, प्लास्टिकको बाल्टिनहरू। छैन छैन।
खाटहरू, खाट पनि त काठ हो नि त, काठ जल्नु पर्ने नि त, जलेको छैन होइन।
हो हो।
र मेटेरियल जुन चाहिँ बल्नलाई अलिकति सजिलो हुन्छ त्यो चिजहरू मात्रै बलेको छ कि,
यसको मतलब के होला त?
त्यसमा केही रहस्य छ
भनेको तान्त्रिक विधि नै गरिएको हो त्यहाँ।
हो, त्यो हुन पनि सक्छ, त्यो केही न केही छ तपाईँको। तर त्यो जुन अक्षर देखिन्छ नि त्यसमा फेरि सोच्नै पर्ने कारणहरू पनि छ।
हजुर।
त्यसैले मैले अहिले यथार्थ रूपमा होइन भन्न सक्दिनँ, तर त्यो हुन्छ
दैवी शक्तिमा पनि त्यो त होला नि त गुरु।
हुन्छ। तर त्यो लेखेको केले छ, रङले लेखेको छ, रगतले लेखेको छ, त्यसमा फरक पर्छ है।
तपाईँले एउटा कुरा उठाइहाल्नुभयो, लत्ता कपडा प्लस प्लास्टिकका कुराहरू मात्रै जलिरहेको अवस्था देखिन्छ त्यहाँ भिडियोमा हेर्दा, होइन? किनभने यो अलिकति आश्चर्यजनक पनि भएको कारणले गर्दा हामीले भिडियो उठाएको हो, होइन?
हो हो
अलिकति किनभने यो नेपालमै पहिलोचोटि सुनिएको घटना हो नि त, हामीले सुनेको घटना, होइन? त्यही भएर हामीले भिडियो सम्प्रेषण गर्दैछौँ। र तपाईँ चाहिँ एउटा के भन्छ भिमेश्वर बाबाको रूपमा, होइन, अहिलेसम्म तान्त्रिक विधिहरू गर्दै आइराख्नु भएको कारणले गर्दाखेरि पनि तपाईँसँग हामीले भिडियो सम्प्रेषण गर्नको लागि तपाईँ जस्तो व्यक्तिसँग हामी आएका छौँ, होइन? अब यो प्रसङ्ग पनि तपाईँसँग ठ्याक्कै जोडिने भयो क्या गुरु, कतै तान्त्रिक विधि हो कि कतै दैवी शक्ति हो कि भन्ने स्पष्टीकरण चाहिँ हामीलाई दैवी शक्ति र तान्त्रिक विधिको जुन ज्ञानहरू छ त्यो त अहिले छारपष्ट छ नि त, होइन?
हजुर हजुर हो
त्यो त्यही बुझ्नको लागि हामी यहाँसम्म आएका थियौँ।
यथार्थ सत्यमा भन्नुपर्छ
एकचोटि स्पष्टीकरण के बताइदिनु भने तान्त्रिक शक्ति भनेको के हो, दैवी शक्ति भनेको के हो र?
होइन। हो राइट, तान्त्रिक शक्ति भनेको हामी जस्तो मानवले देवी देवतासँग आर्जन गरेर होइन कसैलाई भनेर लगाउने शक्ति, त्यो तान्त्रिक शक्ति, त्यसलाई तन्त्र भन्छ होइन।
हजुर, तन्त्र भन्छ। हजुर।
जसलाई उच्चारण गरेर मनबाट तनबाट तपाईँलाई प्रस्तुत गरिन्छ, त्यसले चाहिँ तपाईँको रोग व्याध बिमारहरू ठिक गरिन्छ भने दैविक शक्ति भनेको त्यहाँभित्र नै ऊर्जाको एक किसिमको शक्ति हुन्छ।
हो,
जस्तै यो मन्दिरमा एक किसिमको दैविक शक्ति छ। म जसरी तपाईँसँग यहाँ बोल्न सक्छु नि, यहाँबाट बाहिर किन बोल्न सक्दिनँ?
हजुर,
वाइ? किनभने जुन ममा यहाँमा शक्ति आउँछ, पोजिटिभ भाइब्रेसन आउँछ होइन, त्यो भाइब्रेसन त्यहाँ बाहिर आउँदैन।
हो,
त्यसैले मेरै भक्तहरू आँगनमा हुनुहुन्छ, उहाँ काम्नुहुन्न, तर भित्र आएपछि काम्नुहुन्छ, ढल्नुहुन्छ, छटपटाउनुहुन्छ होइन।
हो,
त्यो कारण it means here is something क्या, यहाँभित्र केही चिज छ, त्यो शक्ति छ, त्यही हो।
हो। भगवानको वासस्थानभित्र केही शक्ति हुन्छ, त्यसलाई भन्छ दैवी शक्ति।
हो हो, राइट, दैविक शक्ति, राइट,
तन्त्र विधिबाट गरिने शक्तिलाई चाहिँ तान्त्रिक शक्ति भनिन्छ, होइन त?
तान्त्रिक शक्ति, हजुर हजुर हजुर।
भनेपछि त्यो घरभित्र पनि कुनै तान्त्रिक शक्ति छ भन्ने एउटा शङ्का आशंका गर्न सकिन्छ।
तान्त्रिक शक्ति पनि हुनसक्छ। अनि यन्त्र पनि भन्छ, तन्त्र मन्त्र यन्त्र होइन, यन्त्र भन्छ क्या।
हजुर, यन्त्र, हजुर,
त्यहाँभित्र केही यस्ता चिजहरू पनि लुकेको हुन्छ जसलाई यन्त्र भनिन्छ,
हजुर हजुर,
त्यो घुसाइदिएको पनि हुन्छ है। त्यो यन्त्रले पनि आफै परिक्रमा गर्छ, जस्तै हड्डी, काँचो हड्डी लुकाइन्छ, त्यो यन्त्र हो क्या।
हो, हजुर। त्यो काँचो हड्डी चाहिँ के को हुन्छ?
जस्तै हामीले कसैलाई जन्तर लाउँछौँ नि, जन्तर दिन्छौँ नि, त्यसलाई यन्त्र भन्छ।
हजुर हजुर,
कति मान्छेले मन्त्र के हो, यन्त्र के हो, तन्त्र के हो होइन, त्यो नै बुझेको हुँदैन।
हो
म तान्त्रिक हुँ भनेर ठुलो ठुलो कुरा गर्छ होइन,
हो। होइन, तर एक्ज्याक्टली रूपमा तपाईँको पश्चिमी भेगमा यतिखेर धेरै नै कुराहरू चाहिँ यो तन्त्र मन्त्र विधिहरूका भयो, दैविक शक्तिहरू चाहिँ धेरै कुराहरू निस्किरहेका छन्।
त्यो यन्त्र हो
जसरी यो अचम्मको घटना भएको छ।
होइन। यो समय नै ऊर्जाशील समय हो। हेर्नुहोस् होइन, विश्वमा आतङ्क मचिन्छ, उथल पुथल हुन्छ, भूकम्पहरू आउँदैछ, विस्फोटहरू हुँदैछ होइन, अनि यस्ता धार्मिक जैविक चिजहरू पनि निस्किँदैछ होइन।
हजुर।
यो समय नै उथल पुथलको समय हो।
तर यो घटना त अचम्म छ नि त गुरु।
ए बो यस्तै अचम्मको घटनाहरू हजारौँ सुन्दै जानुहुन्छ, हजारौँ सुन्दै जानुहुन्छ होइन।
हजुर।
तपाईँ सब भगवान् सत्य छ भन्ने कुरा न्यायालयले छुट दिन्छ होइन, तर कुनै एउटा तान्त्रिकले भगवान्ले छुट दिँदैन होइन। न्यायालयले सफाइ दिन्छ, तान्त्रिक र होइन भगवान्ले सफाइ दिँदैन, त्यो मान्छे ढालेर त्यसलाई मृत्यु बनाएर छोडिदिन्छ कि यो हो।
होइन, त्यो कुरा त तपाईँले सही भन्नुभयो होइन, तर यो सँगसँगै तपाईँको यो घरमा जुन आगो लागिरहेको अवस्था छ नि, यो अचम्मको समाचार होइन, अचम्मको दृश्य भनौँ न। अब यो घटना सँगसँगै तपाईँको फेरि पश्चिममा चाहिँ तपाईँको योभन्दा अगाडि एउटा घटना घटेको थियो, जुन चाहिँ बाटो खन्ने क्रममा स्काइभेटरले खन्दै गर्दा रुखको जराबाट पानी आएको होइन।
हो
त्यहाँ चाहिँ त्यो रुखको जरा पक्रिँदै गर्दा भनौँ अलिकति शक्ति भएका व्यक्तिहरू चाहिँ त्यहाँ गएर काम्ने होइन, त्यस्तो त्यस्तो कुराहरू पनि सुनिरहेका थियौँ। यो दैवी शक्तिबाटै हुन्छ कि तान्त्रिक शक्तिबाट भइरहेछ त गुरु अहिले?
होइन, यो दैविक शक्तिबाट, त्यसलाई तान्त्रिक शक्ति भनिँदैन। मैले अघि नै भने तपाईँलाई, तान्त्रिक शक्ति भनेको हामीले तन्त्र मन्त्र गरेर ऊर्जाएको शक्तिलाई तान्त्रिक शक्ति भनिन्छ। यो आफै उत्पत्ति भएको शक्तिलाई दैविक शक्ति भनिन्छ। यो दैविक शक्ति हो।
होइन, ल ठिक छ, त्यहाँनिर त दैवी शक्तिले त्यो रुखको जराबाट पानी आयो, त्यहाँ चाहिँ एउटा धार्मिक अहिले त स्थल बनाएको छ होइन। तपाईँको त्यहाँनिर मान्छेहरू, चोखो मान्छेहरू, जुन कुलले मानेको मान्छेहरू, भगवान्ले मानेको मान्छेहरू जो हुन्छ नि, उहाँहरू चाहिँ त्यहाँ जाँदै कामदै गरिराखेको पनि अवस्थाहरू देखिन्छ। तर त्योभन्दा फरक किसिमको घटना भइदियो क्या यो अहिले बाँके कोहलपुरमा।
र त्यसैले त मैले भन्दैछु त, त्यहाँ यो चिजहरू हुनुपर्छ होइन, त्यहाँ यन्त्र हुनुपर्छ होइन, भनेको मतलब कसैले केही गरेको होइन।
हो, त्यहाँ त अहिले विभिन्न मिडियाहरू पनि पुगिराख्नु भएको छ, विभिन्न तपाईँको डिएसपी साहब आफैले त्यहाँको कमान्ड गरिराख्नु भएको छ, सिसी क्यामेरा जडान भइरहेको छ। र त्यहाँका भनौँ स्थानीयवासीको कुरा सुन्दै गर्दाखेरि प्रत्यक्ष हामीले देखेका छौँ, भित्र गएर आयो बाहिर तपाईँको कपडा जलिरहेको हुन्छ अथवा बाहिरबाट भित्र गएर कुनै सामान जलिरहेको हुन्छ भनेको छ।
मैले भने त त्यो सम्भव छ,
टोइलेटमा समेत तपाईँको राखेको पानीको भाँडा जुन बाल्टी होइन, त्यो बाल्टी पनि जलिरहेको अवस्था छ नि त।
त्यो सम्भव छ भनिहालेँ नि त। मैले पनि सायद केही समय अगाडि तपाईँहरूलाई लगेर शमशानमा आगो पनि बालेर देखाइदिएँ होइन।
आगो बाल्नु भएको थियो। हो हो,
त्यो सकिन्छ, त्यो कुनै ठुलो कुरा होइन।
हुन्छ, हस्, समय सन्दर्भका लागि धेरै धन्यवाद।
हस्, धन्यवाद तपाईँहरू।